श्रम संस्कृति पार्कमा चाहिँ जुन एउटा आकर्षणका केन्द्रहरू थुप्रै बन्दैछन्, तीमध्ये यो पनि एउटा ठाउँ, यो आकर्षण केन्द्र हो। र लिम्बूहरूको मौलिक बाजा के अथवा च्याब्रुङ यसरी राखेको छ, सिलामसाङमा छ यहाँ होइन। अब यो चाहिँ विधिवत रूपमा आज अनावरण हुँदैछ र मुख्य स्तम्भ ढाकिएको छ र यो चाहिँ अहिले त्यस्तो छैन। र यहाँ देखिरहनु भएको छ किसान, धेरै पछि आज तपाईँलाई यहाँ देखाइरहेको छु। यसरी चाहिँ अनावरण हुने तयारी भइरहेको छ। यो मुख बाँधिएका यी चिजहरू आज खोलिँदैछ, त्यो दृश्य म देखाउनेछु तपाईँहरूलाई।
सबैले हात चलाउनुपर्छ। जम्मा नेपालमा 3 करोड नेपाली जनताका हात चलाउनुपर्छ भन्ने हाम्रो अर्थ किनभने अभियान चलाइराखेको छ।
यसरी चाहिँ आज यहाँनिर चाहिँ श्रम अभियान भइरहेको म यहाँलाई देखाउँछु। यो वरिपरि आज यो चौताराको पनि, श्रमदान चौताराको पनि अनावरण हुन गइरहेको छ। र
यो चाहिँ यो अभियानमा पनि यो एउटा के हो भनेदेखि यो मेयर साहबको नाराको एउटा चाहिँ अब एक्टिभिटी हो होइन, एउटा क्रियाकलाप हो होइन।
हजुर हजुर
त्यो यो फुल रोप्ने चाहिँ अभियान चाहिँ होइन।
हजुर
अब के हो भनेदेखि यो देश श्रमबाट मात्रै चाहिँ यो देश बन्छ भन्ने चाहिँ मेयर साहबको होइन भिजनै भनौँ न होइन।
हजुर भिजन एउटा
मेयर साहबको चाहिँ यो नारा जुन चाहिँ अब भिजनै नारा छ होइन, एउटा मिसन।
हजुर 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 यहाँ देखिरहनु भएको छ। लु दिदी भिजिसक्यो त,
पानी चाहिँ
अनि तपाईँको त रेनकोट पनि रहेनछ।
होइन, रेनकोटै ल्याइएन हौ।
ल हो। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर यहाँहरूसँग एउटा खुसीको कुरा पनि सेयर गर्न उपस्थित भएको छु। मेरो पछाडि देखिरहनु भएको छ श्रम संस्कृति पार्क भित्रको यो अर्को श्रमदान चौतारा। र आज यो श्रमदान चौताराको विशेष गरेर अनावरणको तयारी भइरहेको छ। बेहुली चाहिँ सिँगारिएको छ। अनावरण भन्नाले आजदेखि चाहिँ यो रङ्गी चङ्गी भइसकेका यी श्रमदान चौतारीको आज मेयर हर्क साम्पाङको बाहुलीबाट अनावरण हुने कार्यक्रम रहेको छ। र यसको लागि चाहिँ तयारी अत्यन्त तीव्र गतिमा भएको म यहाँलाई जानकारी गराउँछु। अनि यो सँगै अर्को कुरा चाहिँ के हो भने यहाँ नजिकै चाहिँ अहिले मेयर हर्क साम्पाङको श्रम अभियान मार्फत सयपत्री फुल रोप्ने कार्यक्रम भइरहेको छ। म त्यतातिर पनि यहाँलाई लिएर जान्छु। र खासमा श्रम संस्कृति पार्कमा चाहिँ जुन एउटा आकर्षणका केन्द्रहरू थुप्रै बन्दैछन्, तीमध्ये यो पनि एउटा ठाउँ, यो आकर्षण केन्द्र हो। यहाँ तपाईँहरूलाई देखाउँछु। तपाईँले यो श्रमदान चौतारामा के के डोनेसन गर्नुभएको छ, के के छ भन्ने कुरा यहाँले राम्ररी बुझ्नुहुनेछ। जस्तै यहाँनिर आफ्नो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा निर्मित नम्बर अनुसार फलैचा र गमलाहरूको विवरण भनेर लेखिएको छ। तपाईँ आउनुभयो भने यो गमलामा नम्बर पनि लागेको छ होइन। र यो गमलाको बारेमा अत्यन्त राम्रो तरिकाले तपाईँले आफ्नो यो थाहा पाउनुहुनेछ। जम्मा अहिले मैले यहाँ देखेको चाहिँ यो ढुङ्गे गमला मात्रै चाहिँ 67वटा देखिरहेको छु होइन। यहाँ अनुसार तपाईँहरूले योलाई भिडियोलाई जुम गरेर पज गरेर आफ्नो कति नम्बरमा गमला अथवा फलैचा परेछ भन्न सक्नुहुनेछ। र त्यसै गरी चाहिँ तपाईँको चाहिँ 47वटा चाहिँ फलैचा निर्माण भएका रहेछन् यहाँ यो ठाउँमा। यो देखाउँदै अब गमलाको कुरा गर्दा यसरी नम्बर लगाइएको छ। अत्यन्त यो मजाले नम्बर सिस्टमबाट यसरी सुरु भएको छ गमला। अनि तपाईँको चाहिँ यो अहिले तपाईँ कति नम्बरमा हुनुहुन्छ भनेर थाहा पाउनका लागि तपाईँले टक्कसँग यतातिर आउँदा थाहा पाइहाल्नुहुनेछ। र यो डोनेसन कसले गरेको, यो डोनर को हो भन्ने कुरा र लिम्बूहरूको मौलिक बाजा के अथवा च्याब्रुङ यसरी राखेको छ, सिलामसाङमा छ यहाँ होइन। अब यो चाहिँ विधिवत रूपमा आज अनावरण हुँदैछ र मुख्य स्तम्भ ढाकिएको छ र यो चाहिँ अहिले त्यस्तो छैन। र यहाँ देखिरहनु भएको छ किसान, धेरै पछि आज तपाईँलाई यहाँ देखाइरहेको छु। यसरी चाहिँ अनावरण हुने तयारी भइरहेको छ यो ठाउँको आज। र यतातिर यहाँ देखिरहनु भएको छ यति गजबको यो हाम्रो पुर्खाहरू चाहिँ यो बाटो हुँदै नुन तेल चाहिँ तपाईँको चाहिँ बोकेर लाने चलन थियो। त्यसले गर्दा चाहिँ यो ढाक्रे अथवा यो भरिया यसरी चाहिँ बोक्नुपर्ने अवस्था थियो। यसलाई चाहिँ एउटा चित्रित गर्ने हाम्रो कला रोजन कला आर्टले चाहिँ यसरी रोजन आर्ट सेन्टरले यसरी चाहिँ स्टुडियोले यो बनाएको छ। यो अत्यन्त गजबको दृश्य यहाँ देखिरहनु भएको छ है। अनि त्यसै गरी चाहिँ यहाँको प्राकृतिक हिसाबमा पनि त्यस्तो छ। अनि अत्यन्त गजबको सुन्दर संरचना बन्न गइरहेको छ, लागिरहेको छ। यो तपाईँहरूलाई म डिटेलली यसरी देखाइरहेको छु आज। र आज यो अनावरण हुँदैछ र अनावरणको क्रममा रहेको यो सुन्दर फलैचा अथवा यो श्रमदान चौतारा तपाईँहरू छक्क पर्नुहुनेछ है, किनभने यो एउटा अत्यन्त सुन्दर यो ठाउँ आज खुशीको खबर। यो एउटा अर्को चाहिँ यहाँनिर चाहिँ निकैजना आकर्षित हुनुहुनेछ र यहाँ फोटो खिच्नेहरूको त भिडै लाग्नेछ भन्ने मलाई लागेको छ। र अत्यन्त सुन्दर संरचनाको आज अनावरण हुन गइरहेको छ। यो आज तपाईँहरू मेरो च्यानलमा नियमित हेर्दै आउनुभएको छ भने यो मुख बाँधिएका यी चिजहरू आज खोलिँदैछ, त्यो दृश्य म देखाउनेछु तपाईँहरूलाई। र आज अनावरणको क्रममा रहेको छ। रोजन आर्ट स्टुडियोले चाहिँ सामाजिक सञ्जालमा राखिसकिएको अवस्था छ अनावरणको तयारीमा। र यो श्रमदान चौतारा बेहुली चाहिँ यतिखेर सिँगारिएको छ र यहाँका फलैचाहरू तपाईँको नाम नम्बरमा गमलाहरू यहाँ पाउनुहुनेछ तपाईँहरूले। म यसो भन्दै यतातिर लिएर जान्छु, जुन यहाँ यतातिर चाहिँ सयपत्री फुल रोप्ने काम भइरहेको छ है। यसरी बाक्लो गरी सयपत्री फाँड्दै रोप्दै आइरहनु भएको रहेछ यहाँ। ल हेर्नुहोस्, यति धेरै श्रमदाताहरू हुनुहुन्छ यतिखेर यहाँ। सयपत्री फुलमय बन्दैछ दर्शक महानुभाव यहाँ। यसरी बिहानै श्रमदाताहरू यसरी लागिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ मुना नर्सरीको छेउमा यो अभियानमा यसरी लागिरहनु भएको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। मेयर साहब यतै हुनुहुन्छ यतिखेर। यो श्रमदान चौतारा यस्तो देखिन्छ है। यतातिर यो ढुङ्गा गेग्रान घारीमा यसरी सयपत्री रोप्नेहरूको निकै बाक्लो उपस्थिति
मान्छेले बुझेर विरोध गरेको आफ्नो अब आफ्नो चाहिँ नेतृत्व आफ्नो चाहिँ हलिमली हरमनी भयो भनेर एक खालका चाहिँ नबुझेर अब उहाँहरूलाई थाहै छैन, खाइपाई ल्याएको कुरा अब खोसिँदैछ।
रहेको छ।
अब किनभने यस्ता खालका खोजिँदैछ।
यहाँ यसरी देखिरहनु भएको छ।
अब सबैले श्रमदान गर्नुपर्छ, सबैले हात चलाउनुपर्छ। जम्मा नेपालमा 3 करोड नेपाली जनताका हात चलाउनुपर्छ भन्ने हाम्रो अर्को सङ्कल्प किनभने अभियान चलाइराखेको छ यो, किनभने यो खेलाडी होइन, चान्चुने होइन।
यसरी
अब नगरिकन आफूले पसिना नबहिकन यो देश बन्ने रहेछ भने आज 35 वर्ष, 34।
र यहाँ बिरुवा रोप्ने ठाउँ यसरी खन्दै हुनुहुन्छ उहाँहरूले।
नेतृत्व गर्नुहुन्छ, हामीलाई चाहिँ केही सुख सुविधा प्राप्त गर्नुहुन्छ, हामीलाई चाहिँ केही न केही उपलब्ध हुन्छ भनेर
यसरी चाहिँ आज यहाँनिर चाहिँ श्रम अभियान भइरहेको म यहाँलाई देखाउँछु।
आशा त गरेका हुन्।
यो वरिपरि आज यो चौताराको पनि श्रमदान चौताराको पनि अनावरण हुन गइरहेको छ र यसले गर्दाखेरि पनि चाहिँ यो दिदीबहिनीहरू यसरी निरन्तर श्रम अभियानमा लागिरहनुहुन्छ। उहाँहरू पनि हरेक ठाउँमा यसरी यो अभियानमा सक्रिय भएर लागिरहँदाखेरिको एउटा यो दृश्य हो दर्शक महानुभाव। यो ठाउँ एउटा परिवर्तन साँच्चै
अब यो कसको पर हो? कसको भिजन चोरो नि? मेरो भनेर कमेन्ट गरेर आउनुहोस् है।
शब्दहरू बोकेर
मेरो भिजन चोरो
हाम्रो
यो बिउ छ र बिउ रोपा भन्ने चराको चाहिँ भिजन हो यो,
भिजन हो होइन यो?
अब यो भिजन कसको पर्यो नि? मेयर साहबले कसको चोर्नु भएको नि?
हजुर,
ल है साथी हो, यहाँ फुल रोपिँदैछ।
यो चाहिँ यसो गरेपछि चाहिँ फुल रोप्ने ठाउँ बनाउनु भयो है। दाजु तपाईँको नाम भनिदिनुहोस् न,
मेरो किरण थुलुङ हजुर।
कहाँ घर छ यहाँको?
मेरो घर अहिले धरान 17मा हो, पहिला उदयपुर हो।
17मा। यो अभियान एक प्रकारले फुल रोप्ने हरेक अभियान निरन्तर धरानमा हुन्छ, सधैँ यसरी नै मान्छे जुटिन्छ। के छ यस्तो यो अभियानमा चाहिँ यस्तो मान्छे आकर्षित गराउने दाजु?
यो चाहिँ यो अभियान पनि यो एउटा के हो भनेदेखि यो मेयर साहबको नाराको एउटा चाहिँ अब एक्टिभिटी हो होइन, एउटा क्रियाकलाप हो होइन।
हजुर हजुर
चाहिँ यो फुल रोप्ने चाहिँ अभियान चाहिँ होइन।
हजुर
तपाईँ के हो भनेदेखि यो देश श्रमबाट मात्रै चाहिँ यो देश बन्छ भन्ने चाहिँ मेयर साहबको होइन भिजनै भनौँ न होइन।
हजुर, भिजन एउटा।
मेयर साहबको चाहिँ यो नारा जुन चाहिँ अब भिजनै नारा छ होइन, एउटा मिसन छ।
हजुर हजुर हजुर
अब भिजन भन्दा पनि अब माथि नै मिसनै भनौँ होइन, यो उहाँको चाहिँ नारा नै हो चाहिँ यो देशको लागि एउटा मिसन हो होइन। त्यो श्रमबाट मात्रै यो देश बन्न सक्छ भन्ने।
हजुर
यसमा चाहिँ के हो भनेदेखि हरेक अब नेपालमा होइन चाहिँ सर के हो भनेदेखि श्रमभन्दा अरू विकल्प छैन हेर्नुहोस्। यो नेपाल बनेकै श्रमले हो हेर्नुहोस् है।
हजुर
अहिले चाहिँ हाम्रो युवाहरू होइन त्यही वैदेशिक श्रममा गएर नि होइन देशमा अलिकति के हो भने देशले मुहार फेरेको छ नि हेर्नुहोस् हो कि होइन।
हजुर हजुर
त्यही सुकिला कपडाहरू होइन, अब साइकलको ठाउँमा बाइकहरू होइन चाहिँ कति भित्रिएको छ।
हजुर हजुर
यो के हो भने श्रमबाटै हो नि त। जे भने पनि स्वदेशमा होस् या विदेशमा होस् होइन श्रमबाटै भएको छ।
हजुर
नभएदेखि के चाहिँ छ चाहिँ सर हामीसँग न त्यस्तो चाहिँ अब एउटा जलस्रोत छ सर, त्यसलाई देशले चाहिँ होइन आफ्नो उमा चाहिँ चलाउन सकिराखेको छैन हेर्नुहोस्। त्यो पनि कि त चाइनाले गर्नुपर्छ कि चाहिँ इन्डियालाई गर्नुपर्छ होइन सर।
हजुर हजुर हजुर
चाहिँ त्यो हुनाले गर्दाखेरि पनि के हो भनेदेखि अरूभन्दा के हो भनेदेखि तर पहिल्यैदेखि पनि के हो भनेदेखि श्रम गरेरै चाहिँ स्वाधीन रहेको देश हो नि त नेपाल त हेर्नुहोस् हो कि होइन।
हजुर हो हो हो
कृषि प्रधान देश हुँदाहुँदै श्रम गरेरै चाहिँ हाम्रो पिता पुर्खाहरू होइन नुन र चाहिँ तेल बाहेक अरू सबै तपाईँको आधारभूत आवश्यकताहरू चाहिँ के हो भनेदेखि आफ्नै श्रमबाट चाहिँ परिपूर्ति गरिराख्नु भएको थियो होइन हेर्नुहोस्।
हजुर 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 हजुर
तर अहिले के हो भनेदेखि अब देशमा आफ्नो अब छोरा नातिहरूले होइन छोराछोरीहरूले नातिहरूले चाहिँ अब 45 डिग्रीसम्मको चाहिँ गर्मीमा होइन तपाईँको अरबको खाडीतिर चाहिँ कमाइ गरेर होइन कसरी चाहिँ देशमा चाहिँ अब पैसा पठाइराख्नु भएको छ घरमा होइन।
हजुर
तर के भइराखेको छ भनेदेखि हाम्रो समाज तपाईँको बाहिरबाट पैसा आयो अब चाहिँ काम नगर्ने हेर्नुहोस् होइन। अब पहाडतिर पनि तपाईँको धेरै ठाउँ देखिन्छ अब श्रम नगर्ने क्या, तपाईँको गाडीमा जान्छ होइन, इन्डियाको चामल मजाले खाने हो होइन, ओ खेतहरू बाँझै छ, बिजोग छ होइन।
ओहो, अब खेतहरू बाँझिएर बिजोग है होइन? दाजुको चाहिँ सुङनाम हो, सुङनाम हो पहाड
अनि यो अवस्थामा हजुर होइन मेरो सोलुखुम्बु हो पहिला, हजुर सोलुखुम्बु हो, मेरो किरण थुलुङ हो हजुर हजुर।
सोलुखुम्बु। ओहो, के पो नाम भन्नुभयो? थुलुङ। ए ए
अनि हेर्नुहोस् के हो भनेदेखि यो यस्तो चाहिँ हाम्रो एउटा परिवेश भइराखेको समयमा नि हेर्नुहोस् होइन चाहिँ अब काम नगर्ने कुरै गर्नु चाहिँ अब विदेशबाट पैसा आइहाल्छ होइन खाँदै बस्ने हो भन्ने चाहिँ जुन
हजुर। अब श्रीमान दाजु छोराछोरी विदेश गइहाले किन गर्ने भन्ने है, अनि खेतहरू सब बाँझिएर बिजोग।
हो किन गर्ने होइन, आइरहेछ पैसा बिजोग छ हेर्नुहोस् होइन। यो यस्तो अवस्था चाहिँ परिस्थितिमा चाहिँ यो के हो भने यो एउटा चाहिँ सन्देश हो मेरो सोचमा चाहिँ नि सर होइन, यो एउटा सन्देश हो।
हजुर हजुर
यो सन्देश चाहिँ अब के हो भनेदेखि होइन अब नेपालभर चाहिँ दिनुभएको छ चाहिँ मेयर साहबले होइन, आफ्नो एउटा चाहिँ भिजन मिसन बनाएर चाहिँ होइन, किनभनेदेखि लागि पर्नु भएको छ चाहिँ हामीले पनि चाहिँ हजुर हजुर हामीले साथ चाहिँ दिनुपर्छ चाहिँ यसमा चाहिँ।
हजुर। दाजु एउटा कुरा चाहिँ कस्तो भने यो पछिल्लो यो अभियानमा म हेर्दै गर्छु, तपाईँ यति खटिरहनु भएको छ है, तपाईँलाई म अन्यथा नलाग्दा तपाईँ यो हात के भएको दाजु?
हजुर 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 यो आगोमा परेको हजुर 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 आगोमा परेको
यो आगोमा परेको है, तर तपाईँ यति खट्नुहुन्छ, एउटा हातले तपाईँ यति साह्रो काम गर्नुहुन्छ, धरान 4को अध्यक्षले सधैँ तपाईँको कुरा गर्नुहुन्छ क्या है, एउटा पाइप त है भनेर भनेपछि त 17 नम्बरको हाम्रो एकजना सर हुनुहुन्छ भन्नुहुन्छ है।
हजुर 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 धनबहादुर सरले हजुर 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 हजुर।
दाजु यो कति वर्षको उमेरमा यस्तो भएको चाहिँ?
यो त मेरो 13 महिनामा हो सर है।
सानोमै है?
हजुर म सानैदेखि अलिकति चकचके र वर्ष पनि नपुगिकन नै हिँड्न थालेको अरे होइन चाहिँ सर होइन।
हजुर
त्यो हुनाले गर्दाखेरि पनि अब पहिल्यैदेखि अलिकति म जुनसुकै पनि क्रियाकलापहरूमा पनि म अलिकति सक्रिय मान्छे नै थिएँ युवा अवस्थामा पनि होइन सर। अहिले त 50 लगभग अब सेन्चुरी हाफ सेन्चुरी यात्रामा छु म सर होइन।
हजुर हजुर हो नि हो। हजुर हजुर।
अनि तर के हो भनेदेखि अब त्यो एउटा चाहिँ जोस जागर होइन, देशको लागि भनिसकेपछि झन् त्यो चाहिँ होइन, आफ्नो गाउँ समाजको लागि भनेपछि झन् डबल चाहिँ चाहना क्या तपाईँको चाहिँ बढेर आउँछ होइन, गर्नुपर्छ।
अह
के हो भनेदेखि सकारात्मक चिजहरू चाहिँ कामहरू चाहिँ देखियो भनेदेखि त्यस्तो लाग्छ सर होइन।
दाजु अरू के गर्नुहुन्छ तपाईँ धरानमा?
हजुर, मेरो त अहिले सानो पसल छ सर है।
घरमा पसल छ भनेपछि रेलवेमा।
हजुर हजुर हजुर, रेलवेमा।
आज श्रमदानको टी सर्ट पनि पाउनु भएछ, योभन्दा अगाडि पाउनु भएको थिएन?
हजुर हजुर हजुर। होइन, मैले स्वतन्त्र नागरिक समाजको मैले लिएर आफैले लिएर लगाउँदै थिएँ, साइजको कारणले गर्दाखेरि हो चाहिँ साइज चाहिँ अब मलाई डबल एक्सएल साइजको चाहिँ लाग्छ,
आउँदैछ।
चाहिने भयो।
चाहिने भयो। अनि त्यसपछि त्यो ठुलो साइजको टी सर्टहरू चाहिँ अलिक कम्ती नै आउँदो रहेछ क्या सर।
हजुर
अनि त्यो हुनाले गर्दाखेरि 2 वर्ष अगाडि नै पनि मेरो सबले तपाईँलाई टी सर्ट भनेर दिनुभएको थियो, तर त्यो सानो भयो, मैले होइन अनि त्यतिखेर रिटर्न गरेको थिएँ यो हुँदैन भनेर।
हजुर
तर मेयर साहबले अनि जहिले पनि होइन तपाईँलाई चाहिँ टी सर्ट म दिलाउँछु होइन भन्नुभएको थियो पहिल्यै।
हजुर
अनि मैले चाहिँ किनभने स्वतन्त्र नागरिक समाजको चाहिँ लगाइरहेको थिएँ ठुलो साइजको होइन सर।
हजुर।
अनि आज चाहिँ मेयर साहबको चाहिँ टी सर्ट पाउँदाखेरि पनि होइन अझै
एक प्रकारले यो टी सर्टको महत्त्व के छ दाजु भन्नुहोस् त?
यो टी सर्टमा तपाईँको एक त के हो भनेदेखि सिधै अब नेपाली झन्डा छ होइन, तपाईँको
श्रमको मन्त्र छ
सबैभन्दा श्रमको मन्त्र छ हेर्नुहोस् होइन। अनि चाहिँ अनि यसमा तपाईँको त्यही त नि, यसको रङ कलर पनि यसमा जे जति कलरहरू छ नि सर होइन, चाहिँ सेतो अब रातो जुन चाहिँ राष्ट्रियताको प्रतीक पनि यहाँ सबै झन्डादेखि लिएर होइन एकदम चाहिँ यो टी सर्टमा, यो टी सर्टले त तपाईँको चाहिँ यो टी सर्ट लगाएर हिँडिसकेपछि के भनेदेखि एउटा चाहिँ छुट्टै किसिमको जोस जागरे आउँछ क्या सर होइन।
है।
हजुर हजुर
दाजु अब यो अभियानमा यसरी निरन्तर लागिरहनु भएको छ होइन, अब एउटा तपाईँको चाहिँ देब्रे हातमा समस्या छ, कोकाको भिरमा देख्थेँ दाइ एउटा हातले पाइप तानेर यस्तो उडाउनुहुन्थ्यो होइन, होइन
हजुर हजुर। हो सर, अलिकति के हो भने त्यति मात्रै होइन, अलिकति के हो भनेदेखि बलसँगै पनि अलिकति बुद्धि पनि लगाउनुपर्छ, हरेक काम टेक्निक पनि लगाउनुपर्छ है।
टेक्निक पनि चाहिने रहेछ। हजुर
अनि टेक्निक लगाइयो भनेदेखि चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन, कुनै काम पनि चाहिँ टेक्निक लगाइयो भने चाहिँ अप्ठ्यारो हुँदैन सर होइन।
है।
अब के हो भने दुईवटा खुट्टा दुइटै हात नहुने चाहिँ अब चाइनिजहरू हेर्नुहोस् न है, चाइनाकै भिडियोहरू हामी चाइनिज कोरियनहरूको भिडियोहरू हेर्न सकिन्छ नि।
अब यदि हजुर
त्यसो हुँदा त मेरो त केही पनि होइन, मेरो 4वटा औँला मात्रै छैन होइन सर।
हजुर हजुर
त्यो भएर मैले किन भन्दा अहिलेसम्म मैले चाहिँ के हो भनेदेखि होइन चाहिँ अब सरलाई अब मैले भन्नै पर्ने कुरा के हो भनेदेखि चाहिँ मैले अहिलेसम्ममा त्यो अशक्त होइन अपाङ्गतिर चाहिँ अनि त्यसपछि मेरो चाहिँ दिमागमा पनि आउँदैन हतपत होइन, म यस्तो कमजोरी छु भन्ने फिलिङ पनि हुँदैन।
अब हजुर
र मैले अनि त्यो अब पाउने चाहिँ भत्ताहरू पाउने सेवा सुविधा पाउनेतिर चाहिँ होइन मैले किनभने आशा पनि गरेको छुइनँ होइन सर।
हजुर सर
अनि पहिला नै सानै हुँदाखेरि 6 वर्ष 7 वर्षको उमेरमा होला एकजना सरले चाहिँ फोटो खिचेर लानुभएको थियो, तर किनभने पछि होइन अनि मैले चाहिँ अब पछि बुझ्दै जाँदाखेरि अब त्यतिखेर अब फोटो मात्रै पठाउनु भएको थियो, त्यो कारणले पनि भएन होला सायद होइन। त्यसपछि पनि पछिकोहरूमा साथीहरूले पनि भन्नुहुन्थ्यो यसरी यसरी चाहिँ तपाईँले गर्नुहोस् होइन, परिचय पत्रहरू बनाउनुहोस्, तपाईँलाई सेवा सुविधाहरू हुन्छ भन्ने उ गर्नुभएको थियो। तर मैले चाहिँ के हो भनेदेखि मैले आफूलाई पनि अहिलेसम्म पनि अब त्यस्तो चाहिँ अनि कमजोरी महसुस आफूलाई गरेको पनि छैन होइन सर। अनि त्यसपछि त्यो सेवा सुविधा पनि मैले चाहिँ अब खोजी गरेको छुइनँ सर है।
लिनुभयो है। अब अर्को कुरा चाहिँ एउटा कस्तो हुन्छ भने तपाईँको त हात एकजना दिदी आउनुहुन्छ नि सत्यवती राई दिदी, खुट्टा छैन है, तर पनि श्रमदानमा यस्तो खट्नुहुन्छ होइन।
हो हजुर हजुर हजुर, आउनुहुन्छ हजुर हजुर।
एउटा यो मेयरको यो अभियानमा अथवा योमा के छ क्या त्यस्तो आकर्षण एट्र्याक्सन गर्ने क्या मान्छेलाई चाहिँ?
हो यो के हो भनेदेखि हरेक श्रमजीवी चाहिँ हामी श्रमजीवी चाहिँ जनताहरूको लागि उहाँ एउटा मौरीको चाहिँ राना हो क्या सर।
रानमो ओहो
के हो भनेदेखि उहाँको चाहिँ जुन एउटा उसले चाहिँ क्रियाकलापले होइन चाहिँ हामीहरूलाई अब त्यत्तिकै तान्छ क्या तपाईँको हेर्नुहोस् है, एट्र्याक्ट गर्छ चाहिँ अब चुम्बकले चाहिँ होइन फलामको टुक्राहरूलाई ताने जस्तो क्या हेर्नुहोस् है।
है। हजुर ओहो,
उहाँसँग किनभनेदेखि तर अब किनभने पोजिटिभ कामको लागि के सर होइन, उहाँको पोजिटिभ कामहरूमा चाहिँ उहाँ चुम्बक चाहिँ हामी चाहिँ अब चाहिँ फलामको किलाहरू होइन भएर चाहिँ अनि हामी आकर्षित हुन्छौँ सर है।
हो, हजुर, हस्, धन्यवाद दाजु।
हुन्छ सर।
दर्शक महानुभाव, अब चाहिँ पानी पर्न सुरु भयो। यो पानी निकै आज रातिदेखि परिरहेको छ र हाम्रो किरण दाईको यो अत्यन्त गजबको यो भनाइसँगै पानी नभनी झरी नभनी यसरी उहाँहरू लागिरहनु भएको छ। रेनकोट ओढेर अथवा भिजेरै भए पनि यस्तो तरिकाले चाहिँ सयपत्री फुल रोपाइँ भइरहेको छ। यो असारमा नपरेको पानी यसपटक चाहिँ साउनमा पर्न सुरु भएको छ र निकै गजबले पानी पर्न सुरु भयो अब दर्शक महानुभाव है। र खोलामा पनि केही अहिले बढेको अवस्था छ र यसरी उहाँहरू सयपत्री रोप्ने क्रममै हुनुहुन्छ। यो नजिकै मुना नर्सरी छ। यो मुना नर्सरी को नजिकैको यो ठाउँमा चाहिँ यसरी सयपत्री रोपिँदैछ दर्शक महानुभाव। यसपटकको तिहारमा अत्यन्त गजबले ढकमक्क फुल्नेछ भन्ने लाग्छ, तर यसपटक अलिकति तिहार छिटै छ, त्यसले गर्दाखेरि चाहिँ तिहारमा नफुले पनि अलिक पछि फुल्न सक्नेछ भन्ने मलाई लागिरहेछ। यहाँले देखिरहनु भएको छ। लु दिदी, भिजिसक्यो त है
रमाइलो छ, रमाइलो, एकदम रमाइलो।
पानी झरीमा होइन? अन्त बिना म्युजिक होइन? ल यसरी उहाँहरू निरन्तर श्रम अभियानमा लागिरहनु भएको छ र यस्तो बनमारा घारी अथवा झार घारीलाई आज यसरी चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ उखेलेर यति चिल्लो बनाएर चाहिँ उहाँहरूले यो गरिरहनु भएको छ, फुल रोपिरहनु भएको छ। यता यो दृश्य मैले यहाँलाई देखाएँ र यहाँ हेर्दै हेर्दै यति धेरै फुल रोपिएका छन् होइन। लो सरदम धेरै बोकेर आउनुभएको छ है। र पानीमा रुच्दै भिज्दै भए पनि यसरी उहाँहरू काम गरिरहनु भएको छ। निकै ठुलो अहिले पानी पर्न सुरु भएको छ।
कहिले भित्र आउने वर्षो चाहिँ
ल
हिउँदे चाहिँ पनि कहिले?
यसरी फुल रोपे लगत्तै पानी पर्नु अत्यन्त शुभ सङ्केत पनि हो, राम्रो कुरो पनि हो होइन, किनभने यो बिरुवा बच्छ, तर पनि श्रमदाताहरू अलिकति पनि हतोत्साहित नभइकन यसरी लागिरहनु भएको छ। भिजायो दिदी है। अनि तपाईँको त रेनकोट पनि रहेनछ।
छैन, रेनकोटै ल्याइएन हौ, छाता चाहिँ ल्याएको थिएँ तल छ।
ल हौ, तपाईँ दुईजना चाहिँ, तपाईँ चाहिँ अलिअलि रेनकोट हो कि
मेरो हल्का अलिकति
कि पुरै हो? यसरी पानी झरीमा रोज्दै उहाँहरू यसरी
टेक्ने ठाउँ हुन्थ्यो।
श्रम गरिरहनु भएको छ। यहाँबाट म देखाउँछु एउटा ब्यानर पर देखिरहनु भएको छ, श्रम चौतारी पार्क समुद्घाटन समारोह भनेर एउटा ब्यानर टाँसिसकिएको रहेछ त्यहाँ। अघि मैले भनिसकेको छु, एउटा खुसीको खबर सेयर गर्दैछु तपाईँहरूलाई। आज यहाँनिर यो उद्घाटन हुँदैछ, तर झरी लागिरहेको छ, यसरी पानी परिरहेको छ, तर पनि एउटा साँच्चै सुन्दर यी संरचनाहरू आज यहाँ अनावरण हुँदैछन्। दर्शक महानुभाव, आज तपाईँलाई मैले अघि पनि एउटा खुसीको आज यो सुन्दर पार्क श्रमदान चौतारीको उद्घाटन हुँदैछ, समुद्घाटन हुँदैछ र यो पनि एउटा गोर्खा चौतारी, एसएनएस चौतारी, रक गार्डन, एसडिबी रोज गार्डन जस्तै एउटा अर्को आकर्षणको केन्द्र पक्कै पनि बन्नेछ भन्दै सयपत्री फुल रोपाइँसँगै एकजना दाजुको अत्यन्त सुन्दर विचार सुन्नुभयो। यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।